Hey guys, good morning, welcome to my new vlog. अनि नुहाइधुवाइ गरेर अब फेरि घुम्न जान लाग्यो। आज चाहिँ इन्डिया गेट जान लाग्यो। अहिले चाहिँ यहाँ चिया बनाएको मम्मीको बाबाको आमाको चिया खाँदिनँ, त्यही भएर म चाहिँ हेरेर मात्र बस्ने हो। झोला बोकिरहेको अहिले चाहिँ। अब खानुहुन्छ र अनि त्यसपछि मेट्रो स्टेसन जानु पऱ्यो पहिला। हिजो अस्तिको जस्तै ठगेन, यहाँ राम्ररी हेर्नुपर्छ यार, क्यालकुलेसन कतिको लिन्छ त्यहाँ भनेर ठग्छ नि यार मेट्रोमा त। साँच्ची यार, तपाईँहरू कहिले आउनु भयो भने चाहिँ विचार गर्नु होला है, फेरि पैसै ठगिदिन्छ यहाँ। गाइज, टिकट काटेर अब एन्ट्री भइसक्यो स्टेसनमा। अब ट्रेनमा ठाउँ जानु लाग्यो डाउन स्टेयर्स। वेटिङ धेरैजनाहरू, 2-3 मिनटमा ट्रेन आउँछ। कता प्लेटफर्म नम्बर 1? यता यता आउँछ हाम्रो ट्रेन। आइ पनि सक्यो ल गाइज, यताबाट आयो। यहाँ टक्क ढोका खोल्छ अनि चढ्ने हो। सो गाइज, हामी इन्डिया गेट पुगिसक्यौँ, पछाडि देख्न सक्नुहुन्छ। अगाडि पार्लियामेन्ट हाउस छ, लास्टै जुम गरेर देखाउनुपर्छ, त्यो चाहिँ हल्का टाढै छ, त्यता चाहिँ गइन्न हामी, जान चाहिँ मिल्छ। ए जुम गर्दा पनि देखियो होइन यार, वेट, ए देखेन गाइज, देखेन यहाँबाट। यहाँ आँखा के अरे क्यामेराले चाहिँ बरु झन् भेटेन गाइज। अब यहाँ चाहिँ इन्डिया कलाएर गाइज, यहाँ है पार्लियामेन्ट हाउस यहाँ छ है। सो गाइज, फोटोसोटो यहाँ जबरजस्ती फोटो खिचायो यार, क्यामराम्यानहरूले फोटो खिची जबरजस्ती पैसा लगायो। अब के गर्ने, अब गरिखाओस् भनेर दिनु मम्मीले। फोटोहरू खिच्यौँ, अब बल्ल अनि अगाडि पुग्दै गेटको। सो गाइज, अब यो ठाउँबाट जान लाग्यो। अब हामी जान लाग्यो गाजियाबाद जुत्ता किन्नलाई। जुत्ताहरू किन्न छ हाम्रो मामालाई, दुईवटा मामालाई, एउटा हजुरबालाई अनि एउटा चाहिँ मलाई, चारवटा जुत्ता किन्न छ। अनि त्यसपछि अहिले त खुलेको छैन होला, सुरुमा त्यही गाजियाबादको मार्ट जान्छौँ, 11 बजीतिर खुल्छ, अनि त्यसपछि जान्छौँ। तर गाइज यो ठाउँ चाहिँ हजुरहरू एक इन्डिया आउनु भयो भने एक न एकचोटि चाहिँ आउनु है, राम्रो छ कि यो ठाउँ। म दुईचोटि आइसकेँ। गाइज मेट्रो चढेर गाजियाबाद आइसक्यौँ। अब अटो चढेर पुमाको सोरुममा जान, प्युमाको लिने हो कि जुत्ताहरू, त्यही भएर। गाइज म कलेजको लागि एउटा ब्याग लिन लाग्यो, यो वाला राम्रो लाग्यो, त्योहरू लिइदिएँ कलेजको लागि। अब अर्को ब्याग चाहिहाल्यो। जुत्ता किन्नभन्दा अगाडि यहाँ मार्टमा आएको कि हामी। गाइज यार सामानहरूको सपिङ त हिजै भइसक्यो थियो, अब त्यो सामान राख्ने चिजको सपिङ भइरहेको आज। झोलै झोला, यहाँ झोला, यहाँ झोला, उता मम्मीले पनि झोला बोक्नु, झोलै झोलाको सपिङ भइरहेको आज त। मार्टमा आयौँ हामी। गाइज सामान भन्दा पनि सामान राख्ने झोला बढी किन्ने हामीले। ओपन पार्टी चलिरहेको मस्त। अनि अहिले यहाँ खाजाको अर्डर दिएँ मम्मी र मैले खानालाई, अब खाइन्छ। गाइज चाउमिन खाने, चाउमिन। गाइज कुरकुरे मोमोज। गाइज यहाँ पुमाको सोरुममा आएको, के अरे तल जुत्ता त सेलेक्ट भइसक्यो, म माथि आएको थिएँ के के रहेछ भनेर हेर्नुलाई। अब पुमा त के अरे आरसिबीको हो नि त स्पोन्सर, त्यही भएर मैले जर्सी पनि देखिसकेँ यहाँ ठ्याक्कै माथि आउने बित्तिकै देखेँ यार। But I'm CSK fan guys. हरियोवाला जर्सी छ यहाँ, कतिको रहेछ लान त लाँदिनँ त्यही नि हेरेको छैन त यार यसमा प्राइज। ए not प्रिन्टेडै रहन्छ त, प्रिन्टेडवाला छैन, विराट लेखेको, नो प्रिन्टेड, प्रिन्टेडै रहन्छ। रेडवाला यहाँ। अब गइदिउँ। ऊ म्यान्चेस्टर सिटीको नि रहेछ, म्यान सिटीको। ठिक छ, ठिक छ गाइज। तल चाहिँ हाम्रो जुत्ता प्याकिङ हुँदैछ। त्यसपछि आरसिबीको कति पर्ला यार, तर म लानु चाहिँ सक्दिनँ, सिएसकेको किनिसकेँ मैले। सो गाइज जुत्ता सुत्ता किनेर अहिले अब मेट्रो स्टेसनमा छौँ। अब त्यो हिजो इयरबड्स किनेको थियौँ नि, त्यहाँ जान अघि त्यो इयरबड्स बिग्रिएको ड्यामेज परेछ, अब त्यसलाई साट्न जानु हो त्यहाँ, त्यही भएर। ल्याऊ कभरसँगै ल्याऊ। घुमाउँछ भने गाइज यो हाम्रो जान लागेको स्टेसन चाहिँ लास्ट स्टेसन हो कि मेट्रो, यता रेड लाइनको, अनि उता गएर उभियो, उता लिक चेन्ज गरेर अनि त्यही मेट्रो यतापट्टि फर्किने हो कि, दुइटा इन्जिन हुन्छ नि त मेट्रोमा। र म जुम गरेर देखाउँछु, हातभरि झोला त्यो भएर गाह्रो भइरहेको क्यामेरा समाउन। ए अब यो लिक चेन्ज गरेर नि यतापट्टि आउँछ। पहिला ड्राइभरहरू त्यो पहिला ऊ त्यो लिकमा चलिरहेको थियो, उता पुग्यो, उताबाट अब यता घुमाएर यताबाट लान्छ कि, यस्तो हुन्छ क्रसिङ चाहिँ।
त्यो भर्खर एउटा के इन्सिडेन्ट भएको, भर्खरै त्यो वेट गरिरहेको थियौँ भने ट्रेन आउने आयो होइन, अनि ढोका अगाडि यति धेरै भिड भयो होइन, धेरै ढोका, सबै ढोका अगाडि यति धेरै भिड भयो। अनि छिटो छिटो सिटको लागि झगडा भयो कि त्यो ढोकामा छिनादिनु भएको, छिटो आएर बसिहाल्यौँ हामी, मम्मी म आमा त बसिहाल्यौँ होइन, चाहिँ यहीँ उभिनु भयो कि ढिलो आउनु भयो, सिटै पाउनु भएन, पुरै प्याक भयो। गाइज ब्याक टु चाँदनी चोक। अब फेरि गुरुद्वारामा गएर टन्न पानी खाने हो, अनि त्यो एयरबड्स साट्न जानु पऱ्यो। अहिले चाहिँ यहाँ के अरे त्यो सिएसके जर्सी किने ठाउँमा बाबाले पाइन्ट किन लाउनु भयो। गाइज यार दुःख मात्र भयो यार, त्यो एयरबड किनेर पुरै पसिना पसिना भइसक्यो यहाँ सर्ट पनि, अझ पछाडि त यस्तो पसिना भयो आमा बेकार। त्यो एयरबड अब दुइटा एयरबड किनेको दुःख मात्र बढी भयो यार, पैसा जति खर्च भयो त्यो त हिँडेर हामीले अझै एक्स्ट्रा खर्च गरिदियौँ यार। सो गाइज फाइनली हामी न्यू दिल्ली मेट्रो स्टेसन पुगिसक्यौँ। होटेलमा गएर देखाउँछु के के सपिङ भयो भनेर। हिजो पनि देखाउनु मैले देखाउनै बिर्सेछु हिजोको त प्याकिङ भइसक्यो होला, त्यहाँदेखि भएको छैन भने चाहिँ हिजो पनि देखाउँछु, नभए अब आजको मात्रै देखाइदिन्छु। अहिले चाहिँ अब बाहिर जाँदैछौँ मेट्रो स्टेसनबाट, थाक्यो यार, पुरै पसिनै पसिना भइसक्यो म त। गाइज सर्ट हेराउने यार भिजेर पछाडि, यो नर्मल कलर हो, यो भिजेको कलर। थैट। सो गाइज रुममा त आइसक्यो, तर एकैछिन मैले मम्मीलाई फकाइरहेको कि के अरे प्यासिफिक मल जाऊँ भनेर। दिल्लीको एकदम सबभन्दा राम्रो मल प्यासिफिक मल हो अरे, त्यही भएर प्यासिफिक मल जाऊँ भनेर फकाइरहेको एकदम। तर अहिले चाहिँ चिया खान जानुमा मम्मी अहिले आउनुहुन्छ र अनि अझ एकचोटि फकाउँछु, जान पाइयो अन्त मोज हुन्छ गाइज। गाइज मल जाऊँ भनेर फकाएको, जाम कि जाम गरेको मान्दै मान्नु भएन गाइज।
हिसाब सिसाब नि त्यो पनि मिलाउनु पर्ने। पछि बिर्सिन्छ।
अब यसपालि मल जान पाइने भइएन गाइज।
नयाँ किनेको सामान।
गाइज आज चाहिँ मैले के के किनेँ भन्दा यो एउटा मिनी टावल, जुत्ता, अर्को जुत्ता, त्यसपछि अर्को जुत्ता, तिनटै मेरो होइन हुन चाहिँ जे हो नि।
अब यो सेतै त लाने हो। एउटा भोलि भित्रबाट लाऊ, एउटा कपडामा मिसाएर लैजाऊ। हुन एउटा भित्रबाट लाने लार्दा नि एउटा मिसाएर लानु पर्ला।
अनि त्यसपछि अझै प्याकिङ चलिरहेको गाइज। यो एयरपड किनेँ मैले एउटा वान प्लसको, अझै एउटा प्याकिङ चलिरहेको सामान निस्किन्छ अनि देखाउँदै गर्छु।
स्टिकर सिस्टिकर निकालिदिनु आफ्नो आफ्नो हेरेर।
गाइज मेन चिज जेको लागि म दिल्ली आएको थिएँ,
कसले फालेर लार्दा
this is Chennai Super Kings guys jersey. Guys एउटा मिस्टेक भयो यार, यो पुरानो सिजनको जर्सी किनिदिन्छु कि मैले चाहिँ फटाफट किन्दाखेरि हेर्दै हेर्न, यो नयाँ सिजनमा यो आर्मीको यो छ नि यो प्याटर्न, त्यो यता यता यस्तो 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 छ कि प्याटर्न, आर्मीको प्याटर्न, त्यो नयाँ जर्सी रहेछ।
खोल्नु त्यो सबै
मैले अब हतार हतारमा पुरानो किनेँ, अब यही लाउने भयो अब।
पर्ने नि हौ।
सो गाइज आजको लागि चाहिँ यति नै। Thank you so much for watching. निदा लागिसक्यो झ्याप झ्याप भएको म। अब भोलि नयाँ भ्लग बनाउँछु, त्यसमा आउनु होला। आजको लागि चाहिँ यति नै। Thanks for watching, bye.